प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। तपाईँ जस्तोसुकै परिस्थिति, जस्तोसुकै अवस्था भएर जाँदै गर्दा पनि परमप्रभु परमेश्वर, हाम्रो परमेश्वर, हाम्रो रक्षा गर्ने, हाम्रो वास्ता गर्ने, हामीलाई माया गर्ने परमेश्वरले तपाईँको जहिले पनि याद गर्नुहुन्छ, तपाईँलाई जहिले पनि वास्ता गर्नुहुन्छ। कोही कोही बेला मानिसको मन, मानिसको हृदय, मानिसको विचारहरू यताउता भइरहन्छ, मानिसको सोचाइहरू यताउता भइरहन्छ, मानिसको विचारहरूले मानिसलाई के गर्छ? थकाउने गर्दछ। मानिसको विचारहरूले मानिसलाई के गर्ने गर्दछ? जिताउने गर्दछ। यी सबै कुरा भइराख्दाखेरि तपाईँ र मैले परमेश्वरलाई धन्यवाद दिँदै उहाँप्रति धन्यवादी बनिरहनुहोस्। यदि उहाँमा धन्यवादी बन्छु भने जीवित जिउँदो सबै कुरा बनाउने परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ, जसले हाम्रो वास्ता गर्नुहुन्छ। परमेश्वरको वचनले हामीलाई के सिकाउँछ यहाँ हेर्नुहोस् त। भजनसंग्रह 25 तपाईँले पढ्नु हुँदाखेरि यहाँ देख्नुहुन्छ अगुवाई र रक्षाको निम्ति प्रार्थना। अनि तपाईँले देख्नुहुन्छ दाउदको भजन एक के भन्छ दाउदले? हे परमप्रभु, मेरो मन म तपाईँतिर उचाल्छु। दाउदले के भन्छ? हे परमप्रभु, मेरो मन म तपाईँतिर उचाल्छु। तपाईँ देख्नुभयो नि मनले के के गर्दछ। कोही बेला मनको विचार यस्तो माथि पुगेर जाँदछ, कोही बेला मनको विचार तर तपाईँलाई मनले तपाईँलाई नि कोही बेला माथि उचाल्ने गर्दछ, कोही बेला तपाईँलाई तल खसाउने गर्दछ। त्यही कारणले गर्दाखेरि दाउदबाट हामीले सिक्नुपर्ने कुरो के हो भने, दाउदको भजनबाट हामीले सिक्नुपर्ने कुरा के हो भने नि, होइन, हामीलाई थाहा छ हामीले धेरै कुरा दाउदको जीवनबाट सिक्न खाँचो छ। तर यहाँ दाउदले के भन्छ? हे परमप्रभु, मेरा मन तपाईँतिर उचाल्छु। 2, हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु, मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रुहरू म माथि विजय हुन पाउन्। यदि तपाईँको मन चाहिँ तपाईँले माथितिर परमेश्वरतिर उचाल्नुभयो भने शत्रुले त केही गर्नु सक्दैन। किनभने मान्छे आज हार्ने के हो? मनको विचारले, मनको सोचाइले, मनको योजनाहरू असफल हुँदै गर्दा मान्छे हार्दै गरेको हुन्छ। यदि मन चाहिँ परमेश्वरतिर छ भने कुनै कुरा नै हराउन सक्दैन। विजय हुने तपाईँको आफैभित्र छ। परमेश्वरले तपाईँलाई त्यो मन दिनुभएको छ, जुन मनले चाहिँ तपाईँले हरेक कुरा गर्न सक्नुहुन्छ, परमेश्वरलाई आदर गर्न सक्नुहुन्छ, परमेश्वरलाई उचाल्न सक्नुहुन्छ। आमेन। 3, तपाईँमाथि आशा गर्ने कोही पनि कहिल्यै शर्ममा पर्ने छैन, तर तिनीहरू शर्ममा पारिनेछन् जो क्षमा दिन नसक्ने विश्वासघातीहरू हुन्। ल हेर्नुहोस् है, यसको मैले तपाईँलाई धेरै व्याख्या गर्नु नपर्ने रहेछ। ल हेर्नुहोस् त के भन्छ, जसले चाहिँ क्षमा दिन सक्दैन, विश्वासघातीहरू है, तिनीहरू चाहिँ शर्ममा पर्न सक्छ। जसले चाहिँ परमेश्वरको डर मान्दैन, भय मान्दैन, क्षमा दिन नसक्ने विश्वासघातीहरू हुन् है, शर्ममा पारिनेछ। जो चाहिँ क्षमा दिन सक्दैन, परिवारमा होस्, साथीभाइमा होस्, इष्टमित्रमा होस्। 4, हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। तपाईँलाई मलाई थाहा छ, प्रभु हामीलाई दैनिकी उहाँले हामीलाई उहाँको बाटोमा हिँड्न सिकाउनुहुन्छ, उहाँको वचनले थाहा पाइरहेको छौँ हामीले। 5, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरा उद्धारक परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँमा नै मेरो आशा छ। हाम्रो जीवन रहन्जेल घाम झुल्केदेखि घाम अस्ताएसम्म होइन, जहिले पनि यहाँ दिनभरि भनेको छ, तर रातमा पनि हर समय तपाईँ र मेरो भरोसा केमा छ? परमेश्वरमै छ। त्यही कारणले हामी विश्वासी भएको छौँ। आमेन। 6, हे परमप्रभु, तपाईँको महान करुणा प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीनकालदेखि नै भएका छन्। 7, मेरो जवानीका पापहरू र मेरा अपराधहरू स्मरण नगर्नुहोस्। हे परमप्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईँ असल हुनुहुन्छ, किनकि तपाईँ असल हुनुहुन्छ। असल परमेश्वरले कहाँ तपाईँ र मेरो जवानी भनेको पहिला गरेको, विगतमा भएको, हामीले भइसकेको है, जो कुराहरू पापहरू गऱ्यौँ, अधर्म गऱ्यौँ, त्यो सबै धर्मी त एकजना छैन भन्छ। सबैले, दाउदले मात्रै होइन, दाउदले धेरै जवान हुँदाखेरि पाप गरेको छ, तर उसले परमेश्वरको छेउमा आएर पश्चाताप गर्नु पनि शर्माएको छैन। तपाईँ र मलाई पनि आज जो कुराहरू हामीले विगतमा गऱ्यौँ त्यो कुरा परमेश्वरले सम्झनुहुन्न, तर अब चाहिँ छोड्नुपर्छ, अब स्टप गर्नुपर्छ त्यो काम गर्नु चाहिँ।
त्यो अपराध गर्नु, त्यो अधर्म गर्नु परमेश्वरले सम्झनुहुन्न। धेरैजना विश्वासी यस्तो छ जो चाहिँ पहिला गरेको पापहरू सम्झिरहन्छ, त्यो अधर्महरू सम्झिरहन्छ, त्यसमै मन लगाइरहन्छ। त्यो व्यक्ति चाहिँ फेरि के भएको छ? सताइएको छ शैतानले। तपाईँले भुलिदिनुहोस्, परमेश्वरले मलाई यस्तो अचम्मको काम गर्नुभयो, thank you lord भन्नुहोस्। आमेन। 8, परमप्रभु भला र सच्चा हुनुहुन्छ, यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। धर्मीलाई पर्दैन नि, तर पापीलाई चाहिएको छ, साँचो बाटो चाहिएको छ, असल हुनु परेको छ, धर्मी हुनु परेको छ। त्यही कारणले परमेश्वरले सिकाउनुहुन्छ। God will teach them है, परमेश्वरले नै गड will train them, परमेश्वरले नै के गर्नुहुन्छ? सिकाउनुहुन्छ, देखाउनुहुन्छ बाटो। 9, उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। 10, उहाँको करारका शर्तहरू पालना गर्नेहरू जतिका लागि परमप्रभुका सबै मार्गहरू प्रेममय र विश्वासयोग्य हुन्छन्। 11, हे परमप्रभु, तपाईँका नाउँको खातिर मेरो अपराध क्षमा गर्नुहोस्, यद्यपि मेरो अपराध अति ठुलो छ। बाइबलले के भन्छ भने नि, जसले आफ्नो पाप, यूहन्नाले लेखेको छ, जसले आफ्नो पापलाई स्वीकार गर्दछ, मैले पाप गरेँ प्रभु, अधर्म गरेँ, क्षमा दिनुहोस् भने उसको पाप के हुन्छ? स्वीकारिनेछ। प्रभुले क्षमा गर्नुहुनेछ। आमेन, आमेन। ठुलो छ अधर्म, ठुलो छ पाप, ठुलो छ। कोही बेला हामी सोच्दै गर्दा, हेर्दै गर्दा, हिँड्दै गर्दा, डुल्दै गर्दा अपराधहरू गरी पठाउँछौँ, ठुलो हुन्छ। तर कतिले के भन्छ? यत्रो भन्छ। तर सानो पाप होस्, ठुलो पाप होस्, एउटा भनाइ छ, हिरा चोरी करो या किरा चोरी करो, होइन, त्यो चोर नै हो। त्यसै कारणले गर्दाखेरि जस्तो भए पनि, जत्रो भए पनि मानिलिनुपर्छ। 12, परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हेर्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनुहुनेछ। ए, परमप्रभुको डर मान्ने को छ? आऊ त, परमेश्वरले त्यसलाई हेर्नुपर्नेमा सिकाउनुहुनेछ। 13, त्यसले सुख चयनमा आफ्नो दिन बिताउनेछ र त्यसका सन्तानले देशमा अधिकार जमाउनेछ। आमेन, आमेन, आमेन। अब्राहमको सन्तानले हेर्नुहोस् त, परमेश्वरले राज गर्नु दियो, परमेश्वरले सबै कुरामा फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, तिमीहरूले राज गर्नेछौ भनेर जति परमेश्वरले बोल्नुभयो त्यो कुरा साँच्ची नै आज हामी अब्राहम, इसहाक, याकुबका सन्तान राज गर्नु पाए। यहाँ बाइबलले के भन्छ? 14, परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ, उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। यदि बाउले ब्याङ्कको सबै कुरा नानीहरूलाई भन्ने हो भने, यदि आफ्नो प्रपर्टीको सबै कुरा भन्ने हो भने छोराछोरीलाई, त्यो नानीहरू के हुनु पर्यो? बाउ र आमाको नजिकमा हुनु पर्यो। बाउ र आमाले उता जा भन्दा जानु पर्यो, यता आइज भन्दा गर्नु पर्यो, यो गर त्यो भन्दा सबै कुरा। यदि परमेश्वरको सिक्रेट, यदि परमेश्वरको गहिरो रहस्यको कुरा जान्ने हो भने चाहिँ के हुनु पर्यो? घनिष्ठता हुनु पर्यो। परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। 15, मेरा आँखा सधैँ परमप्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरो खुट्टाहरू पासोबाट छुटाइदिनुहुनेछ। पासोबाट, जालबाट, दुष्टको युक्तिबाट, योजनाबाट, हामीलाई अप्ठ्यारोमा पर्नुबाट, जोखिममा पर्नुबाट, हामीले नजान्दाखेरि अन्धकारमा फस्नुबाट परमेश्वरले नै हामीलाई के हुन्छ? छुटाइदिनुहुन्छ। 16, मतिर फर्काउनुहोस् र म माथि कृपालु बन्नुहोस्, किनकि म एक्लो र कष्टित छु। 17, मेरो हृदयका दुःखहरू बढेका छन्, मलाई मेरा कष्टहरूबाट तपाईँले नै मुक्त गरिदिनुहुन्छ। पापबाट त परमेश्वरले मुक्त गरिदिनु भयो भने हामीलाई समस्याबाट, अधर्मबाट, गाह्रो परिस्थितिबाट त किन गर्नु सक्नु हुँदैन, होइन? God is able to do it. परमेश्वर त्यो गर्नुको लागि सक्षम हुनुहुन्छ। आमेन, हालेलुया। 18, मेरा दुःख र पीडाहरू विचार गरिदिनुहोस् र मेरा सबै पापहरू क्षमा गरिदिनुहोस्। अति दुःखमा परेको होला, कष्टमा परेको होला, दाउदले लेख्छ मेरो दुःख कष्टहरू यस्तो छ त्यस्तो छ है। यी सबै कुरा परमेश्वरको अगाडि व्यक्त गर्दैछ, पोखाउँदैछ, व्याख्या गर्दैछ। परमेश्वरले के गर्नुभयो? सुनेर दाउदलाई विजय पनि दिनुभयो। आमेन, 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 आमेन। हाम्रो परमेश्वर, तपाईँ जहिले पनि परमेश्वरको वचनमा लागिरहनुहोस्। त्यसै कारण 19, हेर्नुहोस् मेरो शत्रुहरू कति धेरै छन्, तिनीहरूले मलाई कति भयानक रूपले घृणा गर्छन्। घृणा त शत्रुले नै गर्ने हो, अरूले त गर्दैन। मिल्ने राम्रोले त गर्ने होइन। त्यही कारण दाउदले के भन्छ, तिनीहरूले मलाई घृणा गर्छन्। 20, मेरो प्राणको रक्षा गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्, मैले शर्माउनु नपरोस्, किनकि म तपाईँको शरणमा परेको छु। परमेश्वर, म तपाईँको छोरा हुँ, छोरी हुँ, म तपाईँको शरणमा परेको छु, मलाई शर्ममा नपारिदिनुहोस्। आमेन। 21, इमान्दारी र सोझोपनले मलाई सुरक्षित राखुन्, किनकि म तपाईँमा आशा राख्छु। म तपाईँमा आशा राख्छु। त्यसै कारणले इमान्दारी र सोझोपनले मलाई सुरक्षित राखुन्। इमान्दारी र सोझोपन भनेको चाहिँ मान्छेको जीवनमा सबैभन्दा इम्पोर्टेन्ट हो है प्रिय मित्रहरू। हामीलाई सानो कुरामा सोझो हुनु मन पर्दैन, सानो कुरामा इमान्दार हुनु मन पर्दैन। यदि तपाईँले नि सानो कुरो नि मा इमान्दार भयो भने प्रभु येशू ख्रीष्टले भन्नुभयो नि, तिमी चाहिँ के गर्यौ, सानो कुरामा इमान्दार भयो अनि परमेश्वरले ठुलो कुराकोलाई जिम्मेवार दिनुभयो। यदि हामी आज परमेश्वरको राज्यमा सानो कुरामा इमान्दार, मान्छे सानो कुरामा इमान्दार हुन सक्दैन, यो त नाति यत्रो हो भनिन्छ। तर तपाईँ यदि सानो कुरामा इमान्दार हुनुभयो भने स्वर्गको परमेश्वरले तपाईँलाई ठुल्ठुलो कुरामा इमान्दारी बनाउनुहुन्छ। त्यही कारणले दाउदले के भन्छ, अरू कुरा माग्दैन, उसले के भन्छ, इमान्दारी र सोझोपनले मलाई सुरक्षित राखुन्। यो चाहिँ मेरो जीवनमा हुनुपर्छ, यसले चाहिँ मलाई प्रोटेक्ट गरेको हुनुपर्छ, सुरक्षित राखेको हुनुपर्छ। यदि छ भने त म सफल भइहाल्छु, किनभने परमेश्वरले मन पराउनुहुन्छ। 22 अन्तिम खण्ड, तपाईँले भजनसंग्रह 25 को 1 देखि 22 सम्म मात्रै पाउँछ, त्यही भएर हामीले 22 सम्म कम्प्लिट गरेको छौँ। 22, इजरायललाई त्यसका सबै दुःखबाट मुक्त गरिदिनुहोस् हे परमेश्वर। तपाईँको छोराछोरीलाई सबै दुःख कष्टबाट तपाईँले मुक्त गरिदिनुहोस्। तपाईँको आफ्नो मान्छेलाई, तपाईँको छोराछोरीलाई मुक्त गरिदिनुहोस्। परमेश्वर मुक्त गर्ने परमेश्वर, हाम्रो सबै कुराबाट छुटकारा दिने परमेश्वरलाई तपाईँले सधैँ आराधना गर्नुहोस्, धन्यवाद दिनुहोस्, प्रशंसा गरिरहनुहोस्। ल, प्रभुले यहाँहरूलाई वचन पढाइमा प्रशस्त मात्रामा आशिष दिउन्। प्रभुले नै तपाईँलाई सिकाउनु हुनेछ अझै गहिरो कुराहरू, रहस्यका कुराहरू, र तपाईँ सिक्दै बढ्दै जानुहोस्। आफ्नो छरछिमेकी छेउमा भएको साथीहरूलाई बाइबल पढ्ने, कसरी बाइबल पढ्ने, कसरी सिक्ने भन्ने कुराहरू तपाईँले सिकाउनुहोस्। यो नै तपाईँ र मेरो सबैभन्दा परमेश्वरको राज्यमा गरिने सबैभन्दा ठुलो कुरा हो, किनभने वचन चाहिँ जीवन दिने वचन भएकोले गर्दा यो कुरा सिकायौँ भने उसको जीवनमा परमेश्वरले ठुलो काम गर्नेछ मानिसहरूको जीवनमा। ल, प्रभुले यहाँहरूको पढाइमा, यहाँहरूको काममा, व्यवसायमा, सबै कुरामा प्रशस्त मात्रा आशिष दिउन्। सबैलाई जय मसीह।